नमस्कार अनि स्वागत छ क्रिकेट प्रेमी साथीहरू। नेपाली क्रिकेटको इतिहासमा आजसम्मकै सबैभन्दा ठुलो र गर्विलो अध्याय लेखिएको छ। हो साथीहरू, हाम्रो टोलीले मैदानमा विपक्षीहरूलाई यसरी ध्वस्त पार्यो जसको चर्चा आज विश्व क्रिकेट जगतमा भइरहेको छ। चीन विरुद्ध 313 रनको पहाड खडा गर्दा 221 रनको विशाल जित अनि मलेसियालाई 167 रनको धुलो चटाउँदै नेपाल अहिले एसियन गेम्स 2026को लागि मात्र छनौट भएको छैन, बरु गोल्ड मेडलको मुख्य दावेदार बनेर उभिएको छ। तर यो खेलको सबैभन्दा मुख्य आकर्षण के हो थाहा छ? कुशल भुर्तेल। एउटै ओभरमा 6 बलमा 6वटा छक्का। युवराज सिंह, दिपेन्द्र सिंह ऐरी र किरण पोलार्डको सूचीमा अब अर्को एउटा नेपाली नाम पनि थपिएको छ। आजको यो विशेष भिडियोमा हामी कुशलको त्यो ऐतिहासिक इनिङ्स, नेपालले बनाएका विश्व कीर्तिमानहरू र भोलि हुन गइरहेको ओमान विरुद्धको फाइनल सरहको सेमी फाइनल खेलको पूर्ण विश्लेषण गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने आज प्रत्येक नेपालीको छाती गर्वले चौडा हुनेवाला छ। आउनुहोस्, कुरा सुरु गरौँ त्यो ऐतिहासिक नौौँ ओभरको, जसले विश्व क्रिकेटलाई स्तब्ध बनायो। एसियन गेम्स क्वालिफायरको पहिलो खेलमा चीन विरुद्ध मैदान उत्रेका कुशल भुर्तेलले जे गरे त्यो कुनै चमत्कारभन्दा कम थिएन। चीनका स्पिनर चेत जियो युए बलिङ गर्न आउँछन् र कुशलले पहिलो बलमा गगनचुम्बी छक्का प्रहार गर्छन्। त्यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ बल, 6 बलमा 6वटा छक्का। विश्व क्रिकेटको इतिहासमा अन्तर्राष्ट्रिय टी20मा यस्तो कीर्तिमान बनाउने कुशल भुर्तेल विश्वकै छैटौँ खेलाडी बनेका छन्। नेपालका लागि त यो झन विशेष हो, किनभने दिपेन्द्र सिंह ऐरीपछि यो गौरव प्राप्त गर्ने कुशल दोस्रो नेपाली ब्याटर हुन्। कुशल त्यतिमा मात्र रोकिएनन्, उनलाई मात्र 43 बलमा 129 रनको आक्रामक इनिङ्स खेले। साथीहरू, तर कथा यहाँ सकिँदैन। मलेसिया विरुद्धको अर्को खेलमा पनि कुशलको ब्याटले आगो ओकल्यो। उनले लगातार दोस्रो शतक प्रहार गर्दै 54 बलमा 126 रन बनाए। अन्तर्राष्ट्रिय टी20मा लगातार दुई खेलमा शतक प्रहार गर्ने उनी विश्वकै विरलै ब्याटरको सूचीमा परेका छन्, जहाँ भारतका सन्जु सामसन र तिलक वर्मा जस्ता नामहरू छन्। कुशल र आसिफ शेखको ओपनिङ जोडीले मलेसिया विरुद्ध जुन सुरुवात दियो, त्यसको बदौलत नेपालले 275 रन बनायो। के तपाईँलाई लाग्छ कुशल अहिले आफ्नो करियरकै सर्वश्रेष्ठ फर्ममा छन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यो प्रतियोगितामा नेपालको प्रदर्शन हेर्दा लाग्छ नेपाली टोली अहिले कुनै अर्को ग्रहको क्रिकेट खेलिरहेको छ। नेपाल विश्वकै पहिलो यस्तो टोली बनेको छ जसले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकभन्दा बढी पटक 300 भन्दा माथिको स्कोर खडा गरेको छ। यसले के देखाउँछ भने हाम्रो ब्याटिङ लाइनअप अब विश्वका जुनसुकै टोलीका लागि पनि काल बन्न सक्छ। क्याप्टेन दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा टोलीको सन्तुलन गजबको देखिएको छ। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको फिनिसिङ क्षमता र बलिङतर्फ सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र युवा स्पिनर शेर मल्लको धारिलो बलिङले विपक्षीहरूलाई क्रिजमा टिक्नै दिएका छैनन्। मलेसियालाई 108 रनमै अलआउट गर्नु र चीनलाई सस्तैमा समेट्नुले हाम्रो बलिङ कति बलियो छ भन्ने कुरा प्रमाणित गर्छ। नेपालले अपराजित रहँदै ग्रुप ए को विजेता बनेर सेमिफाइनलमा ठाउँ सुरक्षित गरिसकेको छ। अब कुरा गरौँ त्यो खेलको जसमा अहिले सम्पूर्ण नेपाली फ्यानहरूको नजर अडिएको छ। एसियन गेम्स क्वालिफायरको पहिलो सेमिफाइनलमा नेपालले आफ्नो चिरपरिचित प्रतिद्वन्द्वी ओमानको सामना गर्दैछ। ओमान ग्रुप बीको उपविजेता बन्दै सेमिफाइनलमा आएको हो। नेपाल र ओमान बीचको खेल सधैँ हाई भोल्टेज र रोमाञ्चक हुने गर्छ। ओमानसँग पनि राम्रा खेलाडीहरू छन् जसले खेलको पासा पल्टाउन सक्छन्, तर अहिलेको नेपाली टोलीको फर्म र मनोबल हेर्दा नेपालको पल्ला भारी देखिन्छ। यो खेल जित्ने टोली सोझै फाइनलमा पुग्नेछ र क्वालिफायरको ट्रफी उचाल्न एकदम नजिक हुनेछ। नेपालका लागि मुख्य चुनौती ओमानको ओपनिङ बलिङ र उनीहरूको स्पिनरलाई सम्हालेर खेल्नु हुनेछ। यदि कुशल भुर्तेल र आसिफको जोडी फेरि एकपटक जम्यो भने ओमानका बलरहरूको हालत पनि चीन र मलेसियाको जस्तै हुने निश्चित छ। साथीहरू, नेपाली क्रिकेट अहिले जुन उचाइमा पुगेको छ त्यसको श्रेय हाम्रा खेलाडीहरूको कडा मेहनत र तपाईँ हाम्रो निरन्तर सपोर्टलाई जान्छ। सेप्टेम्बरमा जापानमा हुने एसियन गेम्सको मुख्य प्रतियोगिताका लागि नेपाल छनौट भइसकेको छ, जहाँ भारत, पाकिस्तान र श्रीलङ्का जस्ता टेस्ट राष्ट्रहरूसँग हाम्रो भिडन्त हुनेछ। तर त्यसअघि यो क्वालिफायरको उपाधि जित्नु हाम्रो लागि प्रतिष्ठाको विषय हो। तपाईँलाई के लाग्छ, भोलि ओमान विरुद्धको सेमिफाइनल खेलमा नेपालले कति रन बनाउला र के कुशल भुर्तेलले लगातार तेस्रो शतक हानेर अर्को कीर्तिमान बनाउलान्? आफ्नो प्रेडिक्सन तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। यदि भिडियो मन पर्यो भने एउटा लाइक अवश्य गरिदिनु होला र आफ्नो क्रिकेट प्रेमी साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस् ताकि नेपाली क्रिकेटको कुनै पनि अपडेट तपाईँबाट नछुटोस्। जय नेपाल, जय नेपाली क्रिकेट।